यो 3 टिप्सको साथमा तपाईले आफ्नो इन्सुलिन रेसिस्टेन्सलाई रिभर्स गर्न सक्नुहुनेछ। इन्सुलिन रेसिस्टेन्स भनेको एउटा यस्तो इस्यु हो जसको कारणले गर्दा तपाईको बडीमा थुप्रै थुप्रै प्रब्लमहरू सुरु हुन सक्छ, जो तपाईले यहाँ देखिराख्नु भएको छ। हाम्रो कम्युनिटीमा डायबिटिज, कोलेस्ट्रोल र ब्लड प्रेसरको समस्या जताततै देखिन्छ। त्यति मात्रै होइन, यङ्गर जेनेरेसनमा थाइरोइड र पिसिओएस जस्तो प्रब्लमहरू एकदम धेरै देखा परिरहेको छ। किन? किनकि तपाईको इन्सुलिन लेभल अल्टर छ। यदि तपाईले आफ्नो इन्सुलिन लेभललाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने यी सारा बिमारीहरूलाई पनि तपाईले कन्ट्रोल गर्न सक्नुहुनेछ। आफ्नो इन्सुलिन रेसिस्टेन्सलाई ठिक गर्नका लागि तपाईले आजैदेखि तपाईको आफ्नो लाइफमा इन्टरमिटेन्ट फास्टिङलाई समावेश गर्नुपर्ने हुन्छ। 16 घण्टाको फास्ट राख्नुहोस् र 8 घण्टाको इटिङ विन्डोमा म्याक्सिमम 2वटा मिल खान सुरु गर्नुहोस्। जब हामी बिहानै उठेको हुन्छौँ त्यो समयमा हाम्रो इन्सुलिन लेभल तल हुनेछ लेभलमा। हाम्रो ब्रेकफास्टलाई स्किप गर्छौँ त्यो समयमा हाम्रो इन्सुलिन लेभल तलै रहनेछ लेभलमा। यदि हामी दिनमा दुईचोटि मात्रै खान्छौँ भने हाम्रो बडीले इन्सुलिनलाई दुईपल्ट मात्रै दिनमा रिलिज गर्नेछ। हाम्रो बडीले बार बार इन्सुलिनलाई रिलिज गर्नको साटो दिनमा दुईचोटि मात्रै इन्सुलिन रिलिज गर्छ भने हाम्रो बडी इन्सुलिन रेसिस्टेन्स होइन, इन्सुलिन सेन्सिटिभ बन्नेछ। दोस्रो टिप यो हो कि तपाईले आफ्नो डाइटमा फाइबरको इन्टेकलाई बढाइदिनुहोस्। यदि हामीले हाम्रो खानामा फाइबरलाई समावेश गर्छौँ भने त्यसले हाम्रो ग्लुकोजको स्पाइकलाई कम गराउनेछ। जब हाम्रो ग्लुकोजको स्पाइक कम हुनेछ त्यतिखेर हाम्रो इन्सुलिनको स्पाइक पनि कम हुनेछ। डेली हामीलाई 30 to 40 grams fibre चाहिन्छ। यदि तपाईले त्यो फाइबरलाई आफ्नो डाइटमा समावेश गर्न सकिराख्नु भएको छैन भने तपाईले फाइबर सप्लिमेन्टको पनि सहायता लिन सक्नुहुनेछ। मैले चाहिँ मेरो फाइबर इन्टेकलाई पुरा गर्नका लागि यो सप्लिमेन्ट लिने गर्छु। यसमा चाहिँ 7 किसिमको सल्युबल इन्सल्युबल फाइबर छ र 20 किसिमको भिटामिन पनि। यसले मेरो सुगर र इन्सुलिनलाई कन्ट्रोल गर्ने काम गर्छ। यसले मेरो गट हेल्थलाई पनि सुधार गर्छ। यो सँगसँगै तपाईले जङ्क फुड, प्रोसेस फुडहरूलाई पनि बन्द गर्नुभयो भने तपाईको इन्सुलिन लेभल तलतिर आउनेछ। र थर्ड टिप भनेको चाहिँ तपाईले आफ्नो डेली रुटिनमा एक्सर्साइजलाई पनि समावेश गर्नुपर्ने हुन्छ। अब एक्सर्साइजको मतलब यो पनि होइन कि तपाई डेली 2 घन्टा जिम नै जानुपर्छ। एक्सर्साइज सिम्पल पनि हुन सक्छ, जस्तो कि खाना खाइसकेपछि एटलिस्ट आधा घन्टा वक गर्नुहोस्। यति मात्रै गर्दा पनि तपाईको इन्सुलिन सेन्सिटिभको लागि सपोर्ट मिल्नेछ। लास्टमा यो आइडीलाई फलो गर्न चाहिँ नभुल्नु होला है त।